सम्पूर्णमा नमस्कार। आज म हजुरहरूलाई मौरीलाई चिनी चास्नी कुन समयमा खुवाउने, कसरी खुवाउने र कति मात्रामा खुवाउने भन्ने विषयमा चाहिँ थोरै जानकारी दिन गइरहेको छु। कृपया भिडियो हेरेर साथ दिनुहोला। सामान्यतया प्राकृतिक चरण अभावको अवस्थामा भित्री गोला निरीक्षण गरी मौरीको घारभित्र खानेकुरा छ कि छैन भन्ने कुराहरू यकिन गरेर हामीले चाहिँ चिनी चास्नी तथा अन्य कृत्रिम आहाराहरू चाहिँ खुवाउने गर्नुपर्दछ। त्यसै गरी बाहिर झरी परेको अवस्थामा, मौरी चाहिँ चरनको लागि जान नसक्ने अवस्थामा र एकदमै चिसो अवस्थामा चाहिँ चिसोको मौसममा पनि हामीले चिनी चास्नी खुवाउनु पर्ने हुन्छ। चिनी चास्नी बनाउँदा मौसम अनुसार विभिन्न अनुपातमा हामीले चाहिँ तयार गर्ने गर्छौँ। तर वर्षायाममा प्रायः चाहिँ चिनी र पानीको मात्रा चाहिँ बराबर हुने गरी चाहिँ चिनी चास्नी तयार गर्नुपर्ने हुन्छ। चिनी चास्नी चाहिँ हामीले चाहिँ मौरीको सङ्ख्या अनुसार चाहिँ दिनुपर्दछ। चिनी चास्नी चाहिँ लगभग एउटा घारको लागि चाहिँ एउटा फिडरमा लगभग एउटा फिडरमा एक पाउ चिनी र अब त्यति नै मात्रामा चाहिँ पानी राख्यो भने लगभग एक फिडरमा ठिक्क हुन्छ। त्यो फिडरमा अट्ने गरी चाहिँ हामीले चाहिँ चिनी चास्नी चाहिँ बनाउनु पर्ने हुन्छ र त्यो फिडरमा राखेर चाहिँ हामीले चाहिँ चिनी चास्नी खुवाउँदा एकदमै राम्रो हुन्छ। चिनी चास्नी बनाउन सबैभन्दा पहिले हामीले पानी चाहिँ उमालेको हुनुपर्छ। उमालेको पानीमा मात्रै चिनी चास्नी बनाउनु पर्छ। आवश्यकता अनुसार उमालेको पानी र चिनी बराबर हुने गरी हामीले चाहिँ एउटा भाँडोमा चाहिँ चिनी र पानीको चाहिँ घोल बनाई चिनी चास्नी तयार गर्नुपर्दछ। हामीले चाहिँ चिनीको कति पनि कण नरहने गरी चाहिँ चिनीलाई पानीमा चाहिँ घुलाउनु पर्छ र घुलाइसकेपछि र उक्त चिनी चास्नी चाहिँ सेलाइसकेपछि मात्रै फिडरमा राखेर हामीले चाहिँ मौरीको घारभित्र राख्नुपर्दछ। मौरीलाई चिनी चास्नी खुवाउँदाखेरि हामीले बेलुकी पख मात्रै दिनुपर्ने हुन्छ। हामीले फिडर मार्फत चिनी चास्नी खुवाउँदाखेरि मौरी चिनी चास्नीमा डुबेर नमरोस् भन्नका लागि सुकेका काठका टुक्रा अथवा परालका त्यान्द्रा अथवा सिन्काहरू राखेर हामीले चाहिँ चिनी चास्नी खुवाउनु पर्ने हुन्छ। चिनी चास्नी राखेको भोलिपल्ट बिहान उज्यालो नहुँदै हामीले घार खोलेर मौरीले चिनी चास्नी खाइसकेको छ या छैन भनेर एकचोटि निरीक्षण गर्ने र मौरीले चिनी चास्नी खाएको भए पनि नखाएको भए पनि हामीले त्यो फिडर चाहिँ झिकेर राख्नुपर्छ। बिहान पख फिडर झिकेर राखेनौँ भने त्यहाँ कमिला आएर अथवा अन्य घारका मौरीहरू पनि चिनीको गन्धले त्यहाँ आएर चाहिँ लुट लडाइँ गर्न सक्ने हुन्छ। त्यसैले हामीले फिडर चाहिँ झिकेर चाहिँ राख्नुपर्छ।